हेलो नमस्ते सबैजनालाई। म आज तपाईँ हाम्रै नगरभित्र रहेको नेपाल पूर्व मोरङकै तपाईँको दोस्रो सम्भावना बोकेको नगरपालिका, जनसङ्ख्याको हिसाबले त्यत्तिकै वृद्धि भइरहेको नगरपालिका समग्र रहनुभएका लगायत कोशी प्रदेशभरि नै रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यो हाम्रो पर्यटकीय स्थल बाग्झोडा पार्कभित्र छु म। साह्रै रमाइलो लागिरहेको छ। हेर्नुहोस्, सर गाईबस्तु चरिरहेका छन्, वरि हरियो छ चारैतिर, होइन? काहीँ उजाड लाग्दा रुखहरू पनि छन्। कति आनन्द ठाउँ छ हेर्नु न। टक्क यहाँनिर टोयलेट छ। अब यतातिर घुम्तीहरू धेरै बनेका छ, कम्पाउन्ड बनेको छ, कम्पाउन्ड घेरिएको छ, होइन? चारैतिर अलिकति सोचे जस्तो नभइरहेको अवस्थामा एउटा केही कुरा भन्न मन लाग्यो। समग्र यो बागझोडालाई पर्यटकीय क्षेत्र बनाउनका लागि सबै एकजुट हुने हो भने धेरै समय लाग्दैन। यसलाई अलिकति व्यवस्थापन मात्रै गर्नुपर्ने हुन्छ। यसलाई सानो लगानीमा सानो पुँजीमा यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो नगर माध्यमबाट पनि सकिन्छ, प्रदेश र केन्द्रलाई पनि तोकिराख्नु पर्ने सानोतिनो बजेटका लागि। ठुल्ठुलै प्रोजेक्ट ल्याइराख्ने हुँदाखेरि उता पनि पहल गर्नै पर्छ, नगर्ने होइन। तर नर्मल अहिले तत्कालका हिसाबले हामीलाई नगरले नै यो गर्न सक्ने प्रोजेक्टहरू हुन्, होइन? नगरको आर्थिक उपलब्धि हेर्नु पर्दाखेरि, होइन, रमाइलो छ यहाँनिर। अब सट्टै यसरी तपाईँको यहाँनिर अब यसरी बस्ने पार्क बनाइदिएको छ, ठक्क त्यहाँनिर वा टोयलेट छ, होइन? अब यो राम्रो पार्क छ हेर्नु न, बस्नको लागि व्यवस्थित खालको छ। अब यहाँनिर भवनहरू पनि बनिरहेछन्, होइन? केही ठाउँमा बन्न बाँकी छन्, तर बिस्तारै बनिरहेछन्। अब यो साइड अलिकति खाली छ, यो तल्लो साइड, तर यही एरियाले घेरेको छ, यो पार्कले नै। यो तलतिरको साइड निकै एरिया अहिले खाली नै छ। अब यसलाई पनि यस्तै खालका घुम्तीहरू अझै बढाउने, अलिअलि छोटा छोटा स्टेपमा गएर अझै बढाउने, अलि साइडतिर त्यहाँ फुलहरू, यो जुन अब भित्रको घाँसहरू छ अहिलेको, त्यो घाँसहरू सनक्क एक चर्म चाहिँ अलिकति डोजर लगाएर हुन्छ कि यसलाई चाहिँ अब अथवा उखालेर कसरी सकिन्छ यो सनक्क निकालेर यसलाई एकचोटि सरक्क खन्ने, अनि यहाँनिर चाहिँ फुलै फुल रोपिदिने, अनि भित्र भित्र बाटो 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 बस्ने बाटो बनाइ पार्क भनेपछि यसलाई यस्तो व्यवस्थापन गर्न सकिन्छ, होइन? तपाईँको रात होल नाइट, तपाईँको रातभरि पनि यसलाई खुल्ला गर्न सकिन्छ। तर यसलाई स्थानीय सरकारको सबै रोबरमा, प्रहरीको रोबरमा राखेर, होइन, त्यस्तै सुरक्षित तरिकाले अलिकति व्यवस्थित बनाउने हो भने यसलाई यति राम्रो पार्क बनाउन सकिन्छ। सुन्दरहैँचाले सोचेभन्दा 4 गुणा यसले उपलब्धि पनि दिनेछ र यसले सम्पूर्णलाई फाइदा पनि हुनेछ जस्तो लाग्छ मलाई, होइन? अब यो त पार्कहरू, यो साइडहरूलाई यस्तो राम्रो ठाउँ बनाउन सकिन्छ, यसलाई यसो पार्क घुम्नकै लागि मात्रै पनि, होइन? यो कुराहरूमा चाहिँ तपाईँहरू सबैले सोच्नुपर्छ कि जस्तो पनि लाग्छ, होइन? त्यो भएकोले अब यो विशेष त नगर प्रमुखज्यूलाई नै हो, अब नगरपालिकाभित्रै पर्ने हो, वडाभन्दा पनि पहिले नगरले यसलाई चासो गर्नुपर्छ, किनभने अलिक ठुलो बजेट हो, वडाले अलिक सक्दैन यो बजेटहरू। अहिले सानो सानो बजेट हुन्छ वडामा, नगरले नै यसलाई अलिकति एक्टिभताले देखाएर चाहिँ यो होइन, यसलाई चाहिँ एउटा केही न केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लाग्नुभयो भने यो त्यति बरु आइडियाहरू विज्ञहरू हुनुहुन्छ, आइडिया लिनुहोस्, सबैसँग सल्लाह लिनुहोस्, बुझ्नुहोस्, होइन? धेरै नै यसले तपाईँहरूले चाहिँ राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि अलिक गम्भीर भएर सोचेर, किनभने यो पार्क बन्यो भने यो सुन्दरहैँचाकै मात्रै होइन, तपाईँको यो लगभग निकै ठाउँको यो भनौँ न एउटा आर्थिक यो के भन्छ यो तपाईँको चाहिँ पर्यटनको पैसाहरू भनेर बाहिर घुम्न कता र कता गरेर गइरहेछ नि, यस्ता खर्चहरू यहीँ हामीले मनोरञ्जन दिन सक्छौँ कि। कस्ता खालका भने अब यो एरिया हेर्नुहोस्, वनको एरिया, अब यो खुल्ला छ, यहाँ मान्छेलाई दिनभरि काम गरेपछि होइन एउटा मान्छेको लाइफ हुन्छ नि त, एउटा कसैको चाहिँ इन्जोय गर्नुपर्छ, कसैको चाहिँ अब ढ्याक्क त्यस्तो हुँदैन, आफ्नै फिल एउटा हुन्छ नेचर मान्छेको, त्यो नेचरलाई पनि राम्रो हुने होइन। यसलाई व्यवस्थित बन्न त बन्दैछ, राम्रो छ, बनिरहेको छ, पहिले कति राम्रो, पहिलेभन्दा धेरै राम्रो हुँदैछ होइन। अब अरू अरू कुराहरूमा चाहिँ जुन अगाडि अब गर्नुपर्ने, हिजोसम्म जे भयो अब गर्नुपर्ने कुराहरूमा अब एक्टिभता देखाउनु पर्ने देखेको छु मैले। बाग्झोडा विकास नै सुन्दरहैँचाको विकास भन्ने तरिकाले अगाडि बढ्नुपर्छ। यसलाई पार्क, यस्तो नमुना पार्क बनाउनुपर्छ र विभिन्न सुन्दरहैँचामा भएका पर्यटकीय क्षेत्रहरू के के छन् त, गौशाला छ त्यहाँ हाम्रो होइन, त्यस्ता क्षेत्रहरूलाई चाहिँ अझै प्रचार गर्ने होइन। विभिन्न त्यस्ता धार्मिक के के पुराना चाहिँ एउटा इतिहास बोकेका ठाउँहरू छन्, त्यस्ता ठाउँलाई प्राथमिकतामा राखेर काम गर्ने र त्यहाँ रोजगार पनि उत्पादन हुन्छ होइन। सबै कुराले त्यहाँनिर त्यो समाज भरिपूर्ण हुन्छ। किनभने हरेक क्षेत्रमा यो के भन्छ एउटा तपाईँको चाहिँ यो एउटा भनाइ छ नि, खै के खै के खै के भन्थ्यो मैले बिर्सेँ। लगभग त्यो हिसाबले तपाईँ हामी सबै मिलियो भने त्यो काम गर्न सकिन्छ र गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले दुई चार शब्द जानेका कुराहरू यस्तो यस्तो है यो तरिकाले भन्ने आफ्नो हुन्छ प्लानिङ। यो हिसाबले सुन्दरहैँचा म पनि एउटा पोलिटिक्स हिसाबले मलाई साह्रै मनपर्ने र सुन्दरहैँचाभित्रै रहेर म अहिलेसम्म पोलिटिक्स पनि सिक्दैछु, गर्दैछु, जान्दैछु होइन, अगाडि बढ्दैछु। र त्यो हिसाबले पनि अलिकति यस्तो भूमिकाहरू आफूले पनि लिनुपर्ने जस्तो लाग्न थाल्यो ल लिन्छु, लिइरहेको पनि छु होइन, लागिरहेको छु। त्यो हिसाबले यसलाई विकास भनेकै म समग्र सबभन्दा पहिले त सुन्दरहैँचा 10 निवासी नै हो, 10 भित्रै पर्छ यो। त्यो भएकोले साह्रै राम्रो लाग्छ। यस्ता कुराहरूलाई संरक्षण गर्नुपर्छ र अति चाँडो संरक्षण भइरहेका छन्, तर कछुवाको गतिमा अलिकति तत्काल मुनाफा हुने टाइपले काम गर्नु पर्यो कि एक्टिभता हुनु पर्यो, सक्रियता हुनु पर्यो, काम हुन सक्छ। तर त्यसमा प्रमुखको एकदम प्रमुखीय भूमिका रहन्छ होइन। त्यसमा अरू स्थानीय सरकारहरू पनि छँदैछन् होइन। त्यो कुरामा एकदम ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। ल त्यस भएकोले सबैजनामा यो फेरि यो सुमनले धेरै बोलो भनेर चाहिँ नसोच्नु होला। जानेका कुराहरू तपाईँहरूसँग यसो सेयर गरेको ठिक हो भने ठिक हो भाइ भन्नुहोस्, होइन भनेदेखि होइन भन्न पनि सक्नुहुन्छ हजुरहरूले। हस् त, thank you.